अतिथि देवो भव, यो पुरातन सांस्कृतिक भनाइ जसले अतिथि भगवान स्वरूप हुन्छन् भन्ने अर्थ दिन्छ। यसले हाम्रा आगन्तुकहरूका लागि आतिथ्य र सत्कारको महत्त्वमाथि जोड दिन्छ। तर के हामी साँच्चै यो आदर्शमा बाँचिरहेका छौँ त? प्रकृतिले नेपाललाई अथाह प्राकृतिक सौन्दर्यता प्रदान गरेको कारण संसारभरिबाट नेपाल घुम्न आउन चाहने पर्यटकहरूको कमी छैन, जसमध्ये विशेष गरी भारतीय पर्यटकहरू पर्दछन्। तर के ती भारतीय पर्यटकहरूलाई हामीले उचित तरिकाले अतिथि सत्कार गरिरहेका छौँ त? भारतीय पर्यटकहरूले आफ्नो सवारी साधन लिएर नेपाल प्रवेश गरे पश्चात आफ्नो गन्तव्यसम्म पुग्नका निम्ति धेरै ठाउँमा चेक जाँचको सामना गर्नुपर्दछ। किन यति धेरै चेक जाँच? उत्तरमा सुरक्षाको कारण देखाइन्छ। तर विडम्बना, नेपाली सुरक्षा निकाय र अन्य सरकारवाला बीचको समन्वयको अभावले पर्यटकलाई आफ्नो यात्रामा निकै झन्झट र असहजताको महसुस गर्नुपर्दछ। कतिपय घटनाहरू यस्ता पनि भेटिन्छन् जहाँ पर्यटकहरूलाई आफ्नो सवारी साधनबाट बाहिर निस्किन बाध्य बनाएर अनावश्यक सोधपुछ र छानबिन गरिन्छ। यस प्रकारको व्यवहार आगन्तुकहरूप्रति निकै अनादरपूर्ण देखिन्छ, जसले उनीहरूमा नेपालप्रति नकारात्मकता सिर्जना गर्नुका साथै फेरि फेरि नेपाल भ्रमण गर्नलाई निरुत्साहित गर्नेछ। यो समस्यालाई सजिलै समाधान गर्न सकिने देखिन्छ। यसका लागि सीमानाकामा भारतबाट नेपाल प्रवेश गरेका सवारी साधनहरूलाई निरीक्षण प्रक्रिया पूरा गरे पश्चात स्टिकर टाँस्न सकिनेछ, जुन स्टिकरले सवारी साधनहरूको पूर्ण छानबिन भइसकेको र अन्यत्र जाँच गरिरहन आवश्यक छैन भन्ने ठोस प्रमाणको काम गर्दछ। यसले पर्यटकको यात्रा अनुभवलाई राम्रो बनाउन मद्दत गर्नुका साथै सुरक्षाको मापदण्डलाई पनि प्रभावकारी बनाउन मद्दत पुर्याउनेछ। अर्को देखिएको समस्या भनेको नेपालमा भारतीय मुद्रा ल्याउने कुरामा रहेको छ। फेब्रुअरी 2015 मा भारतीय रिजर्भ ब्याङ्कले विदेशी मुद्रा प्रबन्ध नियमको लागू गर्यो, जसले नेपाली र भुटानी नागरिकहरूलाई भारु 500 र 1000 मूल्यका भारतीय नोटहरू भारु 25,000 को सीमासम्म बोक्न अनुमति दियो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले 500 रुपैयाँभन्दा माथिका सबै भारतीय नोटमा प्रतिबन्ध लगायो र भारतीय पर्यटकले नेपाल भ्रमण गर्दा भारु 25,000 रुपैयाँसम्म मात्र नगद बोक्न सक्ने नियमको लागू गर्यो। यस्तो प्रतिबन्धले पर्यटकको खर्च गर्ने क्षमतालाई सीमित गरिदिन्छ। खर्च गर्ने सीमितताले उनीहरूको अनुभवलाई मात्र असर नगरेर स्थानीय व्यवसायहरूलाई पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पुर्याउँदछ। यसबाहेक धेरै भारतीयहरू नेपाल भ्रमण गर्न र बिदा मनाउन मात्र नभई स्वास्थ्य जाँच गर्नको निम्ति पनि नेपाल आउँदछन्। उनीहरूले विभिन्न बिदामा खर्च गरी यहाँको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग गर्दछन्। तर 25,000 भारतीय रुपैयाँ मात्र ल्याउन पाउने नियमले उनीहरूलाई पनि समस्या सिर्जना गर्नुका साथै यहाँको व्यापार व्यवसायलाई पनि असर पुर्याउने निश्चित देखिन्छ। हालसालै नेपालमा सहज कारोबारका लागि खल्ती र फोनपे भुक्तानी सेवाले क्युआर कोडहरू मार्फत सीमापार भुक्तानी सेवा सुरु गर्न भारतको अन्तर्राष्ट्रिय भुक्तानीहरूसँग साझेदारी गरेको छ, जसमार्फत भारतीय पर्यटकहरूले आफ्नो मनपर्ने डिजिटल वालेटहरू जस्तै फोनपे र भिएचआइएम युपिआई प्रयोग गरेर नेपालमा कारोबार गर्न सक्छन्। निसन्देह पनि यो साझेदारीले भारतीय पर्यटकहरूलाई नेपाली बजारमा लेनदेन गर्न सहज अवस्था सिर्जना गर्दछ। तर समस्याको समाधानको निम्ति 25,000 भारतीय रुपैयाँको सीमिततालाई हटाई नेपाल आउने आगन्तुकहरूको बसाइलाई सहज बनाउनुका साथै यहाँको व्यापार व्यवसायलाई चलायमान बनाउन पनि उत्तिकै आवश्यक छ। साथै धेरै भारतीय पर्यटकहरूले नेपाल घुम्न आउने क्रममा गाली गलोज र दुर्व्यवहारको पनि सामना गर्नु परेको देखिन्छ, जुन कुराले कसैको हित हुँदैन। यसले भारतीय पर्यटकहरूको अनुभवलाई नकारात्मक बनाई नेपालको पर्यटनको सम्भावनालाई पनि खुम्च्याइदिनेछ। पर्यटकहरूलाई हाम्रो घरको ढोका खुलेर मात्र हुँदैन, मनको ढोका पनि खुल्न सक्नु पर्दछ। पर्यटकको यात्रा अनुभवलाई सहज बनाउनका निम्ति यी समस्याहरूको सम्बोधन गरी अतिथि देवो भवको मर्मलाई साकार तुल्याउन आवश्यक छ। अन्ततः जीवन अनुभव र स्मरणको सङ्गालो हो। हामी हाम्रो पर्यटकहरूलाई कस्तो अनुभव र स्मरण दिन चाहन्छौँ, राम्रो या नराम्रो?